नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको लागि एकीकृत निर्देशन 2081 जारी गरिएको छ। आउनुहोस्, आजको यस श्रृङ्खलामा कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्थाबारे चर्चा गरौँ। नेपाल राष्ट्र बैंकबाट क, ख र ग वर्गका इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सावा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नाघेको अवधिका आधारमा सम्पूर्ण कर्जा सापटलाई देहाय बमोजिम वर्गीकरण गर्नुपर्नेछ। क. सक्रिय कर्जा अर्थात् पर्फर्मिङ लोन। सक्रिय कर्जामा निम्न अनुसारका असल र सूक्ष्म निगरानी कर्जा पर्नेछन्। असल कर्जा अन्तर्गत निम्न अनुसारका कर्जाहरू पर्नेछ। भाका ननागेका र एक महिनासम्म भाका नाघेका कर्जा तथा सापट। मुद्दती रसिदको धितोमा गएका कर्जा तथा सापट। नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैंक ऋण पत्रको धितोमा गएका कर्जा तथा सापट। पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा रु 10 लाखसम्म प्रवाह भएको सुनचाँदी कर्जा। तर अतिरिक्त धितो सुरक्षण बापत मुद्दती रसिद वा नेपाल सरकारको सुरक्षण पत्र वा नेपाल राष्ट्र बैंक ऋण पत्र धितो राखी कर्जा प्रवाह गरेमा त्यस्ता कर्जा तथा सापट र रु 10 लाख भन्दा बढीको सुनचाँदी धितो कर्जालाई भने भाका नाघेको आधारमा वर्गीकरण गर्नुपर्नेछ। सूक्ष्म निगरानी अन्तर्गत निम्न अनुसारका कर्जाहरू पर्नेछ। एक महिनादेखि 3 महिनासम्म भाका नाघेका कर्जा तथा सापट। एक महिनाभित्र नवीकरण नभएका वा अस्थायी रूपमा बढीमा 90 दिनसम्म भुक्तानी अवधि बढाइएका अल्पकालीन वा चालु पुँजी कर्जा। अन्य कुनै पनि बैंक वा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रवाहित कर्जा। सावा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि नेटवर्थ ऋणात्मक भएका वा लगातार 3 वर्षदेखि खुद नोक्सानीमा रहेको फर्म, कम्पनी वा संस्थालाई प्रवाहित कर्जा। तर निर्माणाधीन अवस्थामा रहेका परियोजनालाई प्रदान गरिएका कर्जाको हकमा परियोजनाले व्यावसायिक उत्पादन सुरु गरे पश्चात 3 पूर्ण आर्थिक वर्षको वित्तीय विवरणको आधारमा मात्र यो व्यवस्था लागू हुनेछ। रु 2 अर्ब वा सोभन्दा बढी रकमका सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुबैंकिङ कर्जा। नेपाल राष्ट्र बैंकले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह तथा परियोजना सञ्चालनको अवस्था कमजोर भएको आधारमा सूक्ष्म निगरानीमा राख्ने भनी निर्देशन दिएका कर्जा। कर्जा स्वपुँजी अनुपात यानि कि डेब्ट टु इक्विटी रेसियो 80:20 भन्दा बढी हुने गरी प्रवाह भएका कर्जा। यस प्रयोजनका लागि सम्पत्तिको पुनर्मूल्याङ्कन गर्दा कुनै पनि फर्म, कम्पनी वा संस्थाले सम्पत्ति पुनर्मूल्याङ्कन सम्बन्धी लेखामान मापदण्डको पूर्ण पालनाका आधारमा सिर्जित सम्पत्ति मात्र स्वपुँजीमा गणना गर्न पाउनेछ। नेपाल राष्ट्र बैंकले तोके बमोजिमको ऋण भुक्तानी आम्दानी अनुपात कायम नगरेका कर्जा। कर्जा प्रवाह भई स्थापना भएको उद्योग, परियोजना, व्यवसाय परिस्थितिजन्य कारणले सञ्चालनमा नभए तापनि पूर्वनिर्धारित व्यवस्था बमोजिम कर्जाको सावा ब्याज नियमित रूपमा भुक्तानी भइरहेको त्यस्तो उद्योग, परियोजना, व्यवसायमा प्रवाहित कर्जा। ख. निष्क्रिय कर्जा अर्थात् नन पर्फर्मिङ लोन। निष्क्रिय कर्जालाई निम्न अनुसारका वर्गीकरण गर्नुपर्नेछ। 1. कमसल अर्थात् सब स्ट्यान्डर्ड। 3 महिनादेखि 6 महिनासम्म भाका नाघेका कर्जा सापट। शङ्कास्पद अर्थात् डाउटफुल। 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नाघेका कर्जा सापट। 3. खराब अर्थात् लस। 1 वर्षभन्दा बढी अवधिले भाका नाघेका कर्जा सापट। आजको यस श्रृङ्खलामा बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जाको वर्गीकरण सम्बन्धी चर्चा गर्यौं। आगामी श्रृङ्खलामा थप विषयमा चर्चा गर्नेछौँ। यस्तै जानकारीमूलक भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गरिदिनुहोला।